नमस्कार, म Babita मादेन, यहाँहरूलाई north Bengal अनि सिक्किमको leading channel SK लाइभमा हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। Road सोको अवधि कोलकातामा भएको हिंसालाई लिएर Bhajpa राष्ट्रिय अध्यक्ष Amit शाहको विरुद्धमा एफआईआर दर्ता गरिएको छ भने झगडामा सामेल अहिलेसम्म 58 जनालाई पक्राउ गरिएको बताइएको छ। पश्चिम बंगालमा चुनाव अवधि केन्द्रीय वाहिनीका 713 कम्पनीहरू तथा मोट 71,000 सुरक्षाकर्मीहरूलाई खटाइएको भए तापनि सबै चरणका चुनावहरूमा हिंसाको घटनाहरू बढ्दै गइरहेकोले चिन्ताको विषय बनेको छ। हिजो मात्र Bhajpa अध्यक्ष Amit शाहको road so अवधि जुन प्रकारको हिंसा घटना देखा परे, यसले लोकतन्त्रलाई शर्मसार गरिदिएको छ भन्दा फरक नपर्ला। एकातिर मुख्यमन्त्री Mamata Banerjee कुनै पनि किमतमा बंगालको सत्तामाथि आफ्नो कब्जा बनाइराख्न चाहन्छन् भने त्यही Bhajpa बंगालमा सियासी विस्तारमा लागिपरेका छन्। यस्तोमा दुई पार्टीहरूको घमासान बीच आम जनताहरूले ठूलो असुविधाहरूको सामना गर्नु परेको मात्र छैन, तर राजनीतिको स्तर पनि तल झरिरहेको प्रत्यक्ष छ। Malbazar ब्लकको Udlabari Bagrakote 31 number राष्ट्रिय राजमार्गमा एउटा army pickup van र दुईवटा bike ठोकिँदा घटनास्थलमै दुईजना bike चालकको मृत्यु भएको छ भने तीनजना घाइते भएका छन्। घाइतेहरूलाई Malbazar super speciality अस्पतालमा भर्ना गरिएको छ। Birpara रामझोडा चिया कमानको बीच line बासिन्दा 62 वर्षीय Kumar राणाको बुधबार बिहान 5 बजे हात्तीको आक्रमणले मृत्यु भएको घटना प्रकाशमा आएको छ। उक्त घटना घर नजिक चिया कमानमा भएको साथै घाइते अवस्थामा तिनलाई Birpara अस्पतालमा लगे तापनि त्यहाँ डाक्टरहरूले तिनलाई मृत घोषित गरिदिएको थाहा लागेको छ। Darjeeling विधानसभा उपचुनावमा एकातिर विकासको नाराको साथमा चुनावी मैदानमा जिटिएको चौकी समेत छोडेर मन्त्री बन्ने आशामा binay tamang स्वयं मैदानमा होमिएका छन् भने त्यही अर्कोतिर जाति बचाउन भन्दै भाजपाको चिन्हमा कतिपय पार्टीहरूको सहयोगमा neeraj zimba विधानसभा चुनावमा खडा भएका छन्। यसै होडबाजीमा अन्य पार्टीका उम्मेद्वार तथा निर्दलीय उम्मेद्वारहरू पनि मैदानमा उत्रिएका छन्। यसै क्रममा तृणमूलबाट बागी बनेकी sardha rai सुब्बाले Darjeeling जिल्लाको गोकमा चुनाव प्रचार गरिन्। तिनलाई स्थानीय मानिसहरूले खदामाला लगाइदिएर भव्य स्वागत जनाए भने तिनले यहाँका स्थानीय मानिसहरूसँग भेट गरेर आफ्नो पक्षमा मतदान गर्ने सबैसँग appeal गरिन्। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो Vrindavan marbles ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। Vrindavan marbles घर के सजावट, sanitary ware, bath fitting से लेकर marbles, tiles और granite उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। Marbles के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। धुपगढीदेखि गएकाटातर्फ द्रुत गतिमा गइरहेको एउटा सामान लादिएको लरी अनियन्त्रित भएर Banarhat पुलिसको गएकाटा नाका checkpost कार्यालयभित्र पस्दा कार्यालय क्षतिग्रस्त हुनका साथै दुईजना civic volunteer घाइते भएका जानकारी प्राप्त भएको छ। घाइते दुई कर्मीहरूलाई उपचारको लागि अस्पतालमा लगिएको छ भने नाका चेकिङको समय उक्त घटना भएको बताइएको छ। भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्ष Amit शाहको road so अवधि कलकत्ताको Vidyasagar college परिसरमा Bhajpa अनि Trinamool समर्थकहरूबीच भिडन्तमा Ishwarchandra विद्यासागरको मूर्ति तोडफोड गरिएको छ। Trinamool काङ्ग्रेसले आरोप लगाए अनुसार Amit शाहको road सोमा अंशग्रहण गर्ने Bhajpa कार्यकर्ताहरूले Ishwarchandra विद्यासागरको मूर्ति भत्काएका हुन्। त्यही अर्कोतिर भाजपाको आरोप अनुसार Amit शाहको वाहनमा Vidyasagar college परिसरबाट Trinamool समर्थकहरूले इँटा ढुङ्गाले हमला गरेपछि भाजपाले यसको जवाब दिएका हुन्। तथापि तृणमूलले उक्त आरोपको खण्डन गरेको छ। Amit शाहको road so अवधि Trinamool कंग्रेसका कार्यकर्ताहरूले कालो झण्डा देखाएपछि नै दुई पार्टीमा झगडा सुरु भएको बताइएको छ भने झगडामा आधा दर्जन motorbike तथा केही वाहनहरू पनि जलाइएको थाहा लागेको छ। भारतीय सेनाले jammu kasmir, panjab, gujrat अनि राजस्थानको air defence युनिटलाई पाकिस्तानसँग जोडिएको बोर्डरमा तैनात गर्ने फैसला लिएको बताइएको छ। Balakot air स्ट्राइकपछि दुवै देशमा सैन्य तनाव कायम रहेको छ भने उक्त युनिटलाई तैनात गरिनुको मूल उद्देश्य सीमामा कुनै पनि हवाई सैन्य कार्यवाहीलाई प्रभावी ढङ्गमा रोक्नु रहेको छ। स्मरण रहोस्, pakistan सेनालाई भारतको डर यस प्रकारले छाएको छ कि Balakot हमलाको 2 महिनाभन्दा अधिक समय बितिसक्दा पनि पाकिस्तानले आफ्नो सीमा नजिक धेरै संख्यामा सैनिकहरू तैनात गरेर राखेको छ। darjeeling पहाडमा अहिले पर्यटन मौसम निकै बढेर गएको छ। गरम महिना सुरु हुनसाथ देश विदेशबाट पर्यटकहरू आउने क्रम बढेको छ भने पहाडको रमणीय पर्यटक क्षेत्रहरूमध्ये tiger hill पनि एउटा हो। यहाँ देश विदेशबाट पर्यटकहरू सूर्योदय भएको हेर्न आउँछन्। दार्जिलिङदेखि 13 kilometre टाढामा रहेको tiger hill दार्जिलिङकै सबैभन्दा उच्चमा रहेको पर्यटकीय स्थान पनि हो। 8482 फिटमा अवस्थित tiger hill यहाँबाट बिहानै सूर्योदय हुँदै गरेको दृश्यावलोकन गर्नु नै पर्यटकहरूका लागि मुख्य आकर्षणको केन्द्र रहेको छ। यहाँ बिहानै पर्यटकहरूको घुइँचो लाग्ने गर्छ भने यहाँ आउने पर्यटकहरूका माध्यमबाट पहाडका धेरैजनाले आय आर्जनको स्रोत पनि बनाएका छन्। यहाँ सूर्योदय भएको हेर्नलाई अझै भवन निर्माणाधीन अवस्थामा रहेको छ। साथै पर्यटकहरूको कारण हजारौं गाडीहरूले रोजगारको अवसर पाएका छन्। तर यहाँ traffic व्यवस्था नभएका कारण बिहान सूर्योदय हेर्न आउने पर्यटकहरूका घुइँचोले traffic जामको समस्या भने निकै बढेको देखिन्छ। पश्चिम बंगालको Malda जिल्लामा Habibpur विधानसभा उपचुनावको Trinamool उम्मेद्वार Amal किस्कुको समर्थनमा आयोजित चुनावी जनसभालाई सम्बोधित गर्दै राज्यका परिवहन मन्त्री Shubhendra अधिकारीले 2016मा Vaishnavnagar विधानसभा चुनावमा मानिसहरूले भाजपालाई जिताएको भए तापनि चुनाव जितेपछि उक्त इलाकामा विकासको काम नगरेको भन्दै पहिलाको गल्ती नदोहोर्याउने जनतासँग appeal गरेका छन्। 58 Gorkha training सेन्टरबाट Gorkha फौजले under 14 को नानीहरूको निम्ति football खेलाडीको चयन कार्यक्रमको आयोजना गर्यो। आज बिहानदेखि नै darjeeling Kalimpong जिल्लाभरिका हजारौं नानीहरू छनौट कार्यक्रममा आएका थिए। आजको खबर यतिमै समाप्त। हेर्दै गर्नुहोस् SK Live, तपाईको समय तपाईको समाचार।